नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। आकस्मिक दुर्घटना होस् या अरू आपतकालीन बिरामीहरूलाई तत्काल अस्पताल पुर्याउन एम्बुलेन्सको प्रयोग गरिन्छ। तर यस्ता संवेदनशील बिरामी बोक्ने नेपालका एम्बुलेन्सहरू यति दयनीय अवस्थामा छ कि त्यो कुन बेला रोडमै बिग्रिएर थन्किन्छ पत्तो छैन। थोत्रिएका गाडी मात्रै होइन दर्शकवृन्द, यहाँ नयाँ एम्बुलेन्सको गाडी पनि यति नालायक छ कि भनिसाध्य छैन। एउटा सामान्य गाडीमा माथिपट्टि साइरन जडान गर्ने, गाडीको दायाँ बायाँ अगाडि पछाडि एम्बुलेन्स लेखिदिने अनि भित्र एउटा बेड राखिदिने, बस भयो एम्बुलेन्स। यही हो नेपालको एम्बुलेन्सको विशेषता। एम्बुलेन्सका लागि भनेपछि राज्यले कर छुट दिइहाल्छ, एउटा संस्थाद्वारा सञ्चालित भन्यो अनि एम्बुलेन्सको नाममा व्यापार गर्यो। न त्यो मर्मत गर्नुपर्छ, न त्यो एम्बुलेन्समा आवश्यक औषधिहरू राख्नुपर्छ। फेरि सरकारले अनुगमन नगरिदिएपछि किन खर्च गर्ने निजी एम्बुलेन्स संस्थाहरूले? बरु त्यो पैसाले गोजी भरिन्छ। मस्त निन्द्रामा रहेको नियामक निकाय या निदाएको बहाना गरिरहेको छ। बिरामीको उद्धार गर्ने एम्बुलेन्स आफै बिरामी, थोत्रिएका एम्बुलेन्सको सकसपूर्ण यात्रा, एम्बुलेन्स सञ्चालकहरूले पुर्याएनन् मापदण्ड, मस्त निन्द्रामा नियामक निकाय।
एम्बुलेन्स भनेको बिरामीका लागि पहिलो आधार हो, चाहे त्यो दुर्घटना होस् या आकस्मिक अरू बिरामी। छिटो अस्पतालसम्म पुग्न एम्बुलेन्सकै भर हो। अस्पताल नपुर्याउँदासम्म बिरामी बचाउने आधार पनि यही हो। तर यो नेपालको एम्बुलेन्सहरूको दृश्य हो। विरक्त लाग्दो छ एम्बुलेन्सको दृश्य। यो एम्बुलेन्स नेपालकै चिर परिचित वीर अस्पतालको हो। झट्ट हेर्दा एम्बुलेन्स हो भनेर ठम्याउन त सकिन्छ, तर एम्बुलेन्सको भित्र खोलेर हेरियो भने कुनै खोर भन्दा कम देखिँदैन। यो एम्बुलेन्सका चालकका अनुसार बिहिबार बिहान बिरामी लिन जाँदा बाटैमा बिग्रिएपछि अस्पताल परिसरमा ल्याएर थन्काइएको हो। 20 वर्ष नागेका वीरका 3वटै एम्बुलेन्सहरूले थोत्रोको पनि हद नागिसकेका छन्। यस्तो एम्बुलेन्समा मापदण्ड खोज्नु पनि मूर्खता हुने देखिन्छ। अस्पताल पुगेका बिरामी र आफन्तहरू समेत एम्बुलेन्सको यो दृश्य देखेर आक्रोश व्यक्त गर्दछन्।
यो एकदम हेर्दाखेरि हामीलाई एकदम नराम्रो लाग्यो, खल्लो लाग्यो होइन। जो उपचार एउटा बिरामीलाई सहज तरिकाले होइन जुनसुकै भन्ने ठाउँमा पुगाउने जुन साधन छ, यसको यो हालत हेर्दाखेरि हामीलाई निकै नै पीडादायी हो। किनभने यसले त एउटा फ्यासिलिटी प्रोभाइड गर्ने काम गर्ने हो, तर यसको हेर्दाखेरि यसमा यदि हामीले बिरामीलाई ओर्सार प्रसार गर्ने हो भने त्यसले झन् समस्या क्रिएसन गर्ने किसिमको देखिन्छ यसको अवस्था हेर्दाखेरि, जो निकै नराम्रो देखिन्छ र यसलाई गभर्मेन्टले समयमा यसको ध्यान दिनुपर्छ, यसलाई सुधार गर्नुपर्छ भन्ने।
अब अप्ठ्यारो त छन्, गाडीहरू पुरानो छ, अब ठेगान हुँदैन, एक ठाउँबाट अर्को ठाउँ पुग्छै पुग्दैन। अब अस्ति पनि मैले एउटा गाडी जहाँ जहाँ बिग्रिएर बिचैमा मिस्त्री बोलाएर कारखाना लिएर गएँ। अब गाडीहरू पुरानो छन्।
नेपालमा चल्ने अधिकांश एम्बुलेन्सहरूको यस्तै अवस्था छ। लगाम छोडेको घोडा जस्तै बनेका छन् नेपालका एम्बुलेन्सहरू। एम्बुलेन्सहरूलाई नियन्त्रित र व्यवस्थित गर्न गगन थापा स्वास्थ्य मन्त्री हुँदा एम्बुलेन्स सञ्चालन सेवा निर्देशिका 2073 जारी भएको थियो। यो निर्देशिकामा एम्बुलेन्सको व्यवस्थापनबारे स्पष्ट मापदण्ड लागू गर्नुपर्ने भनिएको छ। निर्देशिका अनुसार एम्बुलेन्सलाई क, ख र ग गरी 3 वर्गमा छुट्याइएको छ।
एम्बुलेन्सले कुन वर्गको हो प्रष्ट उल्लेख गर्नुपर्ने भनिएको छ, तर सडकमा गुड्ने यी कुनै एम्बुलेन्समा वर्ग छुट्याइएको छैन। अझ वर्गीकरणको बारेमा चालकहरूसम्म जानकारी नै पुग्न सकेको छैन।
तपाईँको गाडी चाहिँ कुन वर्गको हो दाजु?
अब जुन मेरो त अब खमै पर्छ होला, क ख खमै पर्छ होला, ख नै पर्छ।
होला मात्रै
किनभने अब कमा चाहिँ अब भनेको छ, अब क वर्गमा चाहिँ भेन्टिलेटर सहितको भनेको छ होइन। अब ख वर्गमा चाहिँ अब त्यो पनि मलाई राम्रोसँग ज्ञान भएन। खोइ के अब त्यही छैन छैन।
भनेपछि खमा दर्ता भएर रहेनछ है।
निर्देशिकामा एम्बुलेन्समा वर्ग अनुसार रातो, हरियो र पहेँलो रङको सम्मिश्रण हुनुपर्छ, तर यसको कुनै मतलब छैन। तीनवटा वर्गीकरणमा रहेका एम्बुलेन्सभित्र तोकिएका उपकरणहरू तथा औषधि अनिवार्य रूपमा राखिएको हुनुपर्ने हुन्छ। जस अन्तर्गत क वर्गको एम्बुलेन्सभित्र भेन्टिलेटर, कार्डियाक मोनिटर, अक्सिजन तथा जीवन बचाउनका लागि नभई नहुने आधारभूत औषधिहरू राखिनुपर्ने प्रावधान रहेको छ। ख वर्गका एम्बुलेन्सभित्र सक्सन मेसिन, स्ट्रेचर, सलाइन पानी दिनका लागि चाहिने औषधिहरू आदि राखिनुपर्ने हुन्छ। साथै ग वर्गका एम्बुलेन्समा प्राथमिक उपचारका सामान, अक्सिजन सिलिन्डर, रक्तचाप जाँचका लागि प्रविधि आदि सामानहरू अनिवार्य राखिनुपर्ने हुन्छ। तर एकाध बाहेक अधिकांश सरकारी तथा निजी एम्बुलेन्सहरूमा यो सुविधा मध्ये अक्सिजन बाहेक अरू केही सुविधा छैन।
अब हाम्रो कुनै कुनै गाडीहरूमा छ होइन, अब कुनै पुरानो गाडीहरूमा छैन, एक दुईवटामा त्यही हो। अब त्यो त सरकारले पनि व्यवस्था गर्नुपर्ने हो, ध्यान दिनुपर्ने हो। अब त्यो चालकहरूले मात्रै त सक्दैन।
एक त बिरामीले सुविधा नपाउने, अर्कोतिर स्वयं चालकहरू पनि एम्बुलेन्समा कुनै सुविधा नभएको गुनासो गर्छन्। कतिपय अवस्थामा प्राथमिक उपचारका साधन समेत नहुँदा बिरामी मृत्युको शिकार बन्न विवश छन्।
फर्स्ट एडको सामान नहुँदाखेरि बिमारी चाहिँ अब एक्सिडेन्ट पर्ने ठाउँबाट उठाउँदाखेरि धेरै गाह्रो हुन्छ। बिमारीहरू त्यहाँ छटपटाइरहेको हुन्छ, काम गर्न सकिरहेको हुँदैन। सामानहरू, स्रोत सामानहरू हामीसँग नहुँदाखेरि चाहिँ त्यहाँनिर कठिनाइ त धेरै हुन्छ। तर हाम्रो एम्बुलेन्सहरूमा अहिले राखेको छौँ, हामीले फर्स्ट एडको सामानहरू राखेको छौँ। त्यसमा अब हाम्रो संस्थाको तर्फबाट पनि अब सबै यो एम्बुलेन्सहरू भनेको विभिन्न संस्थाबाट परिचालन भइरहेको एम्बुलेन्सहरू छ यहाँ। अब यिनीहरूलाई चाहिँ एकै ठाउँमा हामीले चाहिँ गोलबन्द गरेर हामीले चाहिँ अब छिटो एउटा रेस्क्यु टिम पनि हामीले गठन गर्दैछौँ।
मापदण्ड बनाउने तर कार्यान्वयनमा नलैजानु सरकारको नालायकीपन हो। थोत्रा कामै नलाग्ने भइसकेका गाडीहरू एम्बुलेन्सको रूपमा प्रयोग भइरहँदा यस्ता मापदण्ड नपुगेका एम्बुलेन्सहरूलाई कारवाही गर्न सरकार किन अग्रसर नभएको हो? स्वास्थ्य मन्त्रालयमाथि प्रश्न तेर्सिएको छ।
भर्खरै सुरुवातीको क्रममा यो वर्गीकरण गरिएको छ र केही एम्बुलेन्सहरू यी सुविधा भएका एम्बुलेन्सहरू छन्, त्यसको सङ्ख्या कम छ तर सुरुवात भएको छ। र यो जुन एम्बुलेन्सहरू यहाँले चाहिँ भेटाउनु भयो त्यो सायद तेस्रो श्रेणीका एम्बुलेन्सहरू हुन्, जुनलाई चाहिँ एम्बुलेन्सको स्तरीय रूपमा तालिम प्राप्त त्यसको चाहिँ चालक अथवा अरू स्पाइनल बोर्ड अथवा अरू कुराहरूको पनि त्यति ध्यान नदिएको हुनसक्छ, जुन विगतका दिनहरूमा यस्ता एम्बुलेन्सहरू थिए। अब ती एम्बुलेन्सहरूलाई यो अहिलेको कन्सेप्ट अनुसारको एम्बुलेन्समा अब परिमार्जित गर्नुपर्छ र कम्तीमा पनि बिरामीलाई घटनास्थलबाट अस्पतालसम्म पुर्याउँदाखेरि उसलाई सकेसम्म कम क्षति हुने गरेर र उपचार पनि त्यहाँ हुन सक्ने उपचारहरू पनि उपचार प्रदान गर्दै अस्पतालमा पुर्याउने खालको एम्बुलेन्स जरुरी छ।
एम्बुलेन्सलाई बिरामीको उद्धार गर्ने संवेदनशील पहिलो साधनको रूपमा लिइन्छ। त्यसैले एम्बुलेन्समा बढ्दै गएको यस्तो विकृति रोक्नुको साटो स्वास्थ्य मन्त्रालयले आँखामा पट्टी बाँधेर बस्न मिल्दैन।
अब बिस्तारै गर्दै जाने हो, अब यसलाई चाहिँ विस्तार गर्दै जाने हो हैन, जतिसम्म सम्भव हुन्छ विस्तार गर्दै जाने र अब आउने एम्बुलेन्सहरूको स्तरीयता त्यो यही निर्देशिका अनुसार मात्रै ल्याउन पाउने स्थिति बनाउने। अब पहिलाकोलाई अपग्रेड गर्ने, अब आउने नयाँ एम्बुलेन्सले त्यो स्तरीयता निर्धारण गरे अनुसारको स्तर कायम गर्नुपर्छ।
एउटा गाडीको हुडमा साइरन राख्ने र दुईवटा स्ट्रेचर राख्ने बित्तिकै एम्बुलेन्स बन्ने यो विकृति कहिले अन्त्य हुन्छ? प्रवक्ता गिरीको जवाफ यस्तो छ।
एम्बुलेन्स भनेको चाहिँ बिरामी हुँदाखेरि तुरुन्तै अस्पताल पुर्याइने साधन मात्रै, उपचारमा साह्रै ध्यान दिएको हामीले पनि छैनौँ र उपचार को कम्पोनेन्ट पनि राखेर एम्बुलेन्स चलाउनुपर्छ भनेर एम्बुलेन्सको सञ्चालकहरूले पनि त्यसरी बुझेको अवस्था छैन। र अझ त्योभन्दा पनि तल्लो हिसाबमा कुरा गर्ने हो भने एउटा ड्राइभर राखेर एउटा भ्यान जस्तो एम्बुलेन्स राख्ने, यहाँले भने जस्तै साइरन राख्ने र बत्ती बाल्ने र फुर्सद भएको बेलामा सुविधा हुँदाखेरि एउटा ड्राइभरले चाहिँ त्यो दिउँसो चलाउने, राति एउटा ड्राइभरले सञ्चालन गर्न सक्ने भएन, राति चाहिँ सेवा प्रदान नगर्ने, एउटा मात्रै ड्राइभर थियो घर गयो भन्ने जुन परिस्थिति छ, कि त एम्बुलेन्स सञ्चालन गर्नु हुँदैन। एम्बुलेन्स सञ्चालन गर्यो भने सेवा 24 घन्टा हुनुपर्छ। त्यस कारणले फुर्सदको बेलामा, दिउँसोको बेलामा आय आर्जन गर्ने हिसाबले एम्बुलेन्स सेवालाई लिनु हुँदैन भन्ने मान्यताका साथ यो निर्देशिका बनाएर यसलाई विस्तार गर्ने, सेवा विस्तार गर्ने प्रक्रियामा हामी लागेका हौँ।
एम्बुलेन्स नेपाल सरकारको सवारी प्रदूषण मापदण्डभित्र रहेर सञ्चालन गर्नुपर्ने हुन्छ, जसको संकेत यो हरियो स्टिकर हो। तर अधिकांश एम्बुलेन्समा यो स्टिकर समेत छैन। 5 स्टार होटलका आलिशान महलहरूमा बसेर कानुन बनाउने अनि बनेका कानुन दराजमै थन्काउने हो भने ऐन, नियम र निर्देशिकाहरू जारी गर्नुको के अर्थ? यदि स्वास्थ्य क्षेत्रमा जगडिएका समस्याहरू समाधान गर्ने हो भने यस्ता सिरा सिरामा रहेका व्यवधानहरूको अन्त्य गरिनु जरुरी छ।
वाह हाम्रो देश, जसलाई जे गरे पनि छुट छ यहाँ। एउटा मृत्युको मुखमा पुगेका बिरामी जो पुनर्जीवनको लागि अस्पताल पुग्छन् एम्बुलेन्सको सहायतामा। कुनै कुनै यस्ता बिरामी हुन्छन् जो अस्पतालसम्म पुग्न पनि प्राथमिक उपचारका सामग्री अमूल्य बनिदिन्छ। तर यहाँ औँलामा गन्न सकिने सीमित एम्बुलेन्सहरू बाहेक अरू कुनैमा पनि यो सुविधा छैन। एम्बुलेन्स भनेको सेवा हो, तर एम्बुलेन्सलाई व्यापार बनाएर बिरामी ठग्ने धन्दा बनेको छ नेपाल। प्राथमिक उपचार सामग्री समेत नहुँदा एम्बुलेन्स भित्रै ज्यान जान्छ बिरामीको। सरकारलाई नै थाहा छैन कति छन् देशभर एम्बुलेन्सको संख्या। एम्बुलेन्स सेवा कि व्यापार?
देशभर कति एम्बुलेन्स सञ्चालनमा छन् यसको आँकडा कसैसँग पनि छैन। सरकारलाई समेत यो आँकडा निकाल्ने चासो छैन। जिल्लाहरूमा जिल्ला प्रशासन कार्यालयको मातहतमा एम्बुलेन्सहरू सञ्चालन हुने गर्दछन्। तर कतिपय संस्थाले आफू खुसी सामाजिक कार्य भन्दै एम्बुलेन्स चलाउँदा यसको तथ्याङ्क निकाल्न नसकिएको हो। यो अवस्था आउनुको दोषी पनि सरकार नै हो। एम्बुलेन्स सञ्चालन सेवा निर्देशिका मात्रै कडाइका साथ कार्यान्वयन गरे यी सबै समस्याहरूको समाधान हुने देखिन्छ। सरकारको लाचारपनको फाइदा एम्बुलेन्समा लगानी गरेर व्यापार गर्नेहरूलाई भएको छ।
सरकारले लगाउँदाखेरि चाहिँ स्वत आफू ओहो मलाई त बाटोमा जाँदा फेरि पुलिसले चेक गर्यो भने के गर्ने भनेर डर हुन्छ नि, कसैको पनि डर छैन, जे गर्दा पनि हुन्छ भनेपछि। जस्तो अब इन्डियाबाट एम्बुलेन्स दिन्छ हामीलाई वर्षको 40वटा, त्यसलाई पनि सरकारले दिन्छ भने राम्रो कन्डिसनको देऊ, होइन भने हामीलाई चाहिँदैन भन्न सक्नु पऱ्यो नि त।
इन्डियाले कस्तो दिँदो रहेछ?
इन्डियाले दिने भनेको यहाँ हेर्न सक्नुहुन्छ नि, भर्खर बाहिर गएको छ। मैले अघि पनि भनेँ नि, एउटा स्ट्रेचर हुन्छ, त्यो स्ट्रेचर बिरामी अब एक तल्लामाथि बिरामी लिन जानु पऱ्यो भने त्यो स्ट्रेचर निकाल्न पनि मिल्दैन कि, त्यो फिक्स हुन्छ। त्यो बिरामी झाल्नु पऱ्यो भने हामीले आफ्नो पकेटबाट पैसा खर्च गरेर अर्को स्ट्रेचर किनेर राख्नुपर्ने हुन्छ। इन्डियाले त्यसरी पठाइदिन्छ। अनि यहाँ आएर चाहिँ अब मोडी त्यो उसलाई चेन्ज गर्ने भन्छ नि, चेन्ज गऱ्यो भने फेरि ट्राफिकले किन यो कसरी आएको के हो उयो हो नेपालको प्रशासन हेर्नुहोस्, हामीले केही गर्न सक्दैनौँ। पहिलो कुरो सरकारले नै स्ट्रङ भयो भने सबै कुरा सकिन्छ।
गणेश सापकोटा छिमेकी मैत्री समाजका कोषाध्यक्ष हुन्। यही संस्थाद्वारा एम्बुलेन्स सञ्चालनमा छ। जीपको हुटमा साइरन जोडेर स्ट्रेचर राख्ने बित्तिकै एम्बुलेन्सको मान्यता पाउनुले विकृति बढेको उनको भनाइ छ।
गभर्गोमा त कुनै पनि मापदण्ड नै छैन।
अब त्यो अहिले गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि विभिन्न लागू गर्नुभएको थियो होइन, जस्तो चालकले पनि फर्स्ट एड तालिम अनिवार्य हुनुपर्ने होइन, त्यो प्राय 90% चालकको पनि छैन, कुनै पनि छैन। पहिला गाडी चलाउँदा माइक्रो चलाउँथ्यो, अहिले एम्बुलेन्स चलाउँछन्, त्यो केही पनि फरक छैन। अलिकति हामी चालकको पनि अलिकति कमजोरी छ। अब एम्बुलेन्सको निर्देशिकाको बारेमा कुरा गर्दाखेरि अब सरकारले पनि एम्बुलेन्स भनेपछि अलिकति राख्नु पऱ्यो नि, कम्फर्टेबल हुनु पऱ्यो, बिरामीलाई सुविधा खालको हुनु पऱ्यो। अब मैले अघि पनि भने नि, एम्बुलेन्स भन्ने बित्तिकै एउटा माथि निलो बत्ती हालिदिने, एउटा स्ट्रेचर राखिदिने, बास, अरू केही पनि छैन। इन्डियन सरकारले वर्षमा 20-40वटा उसको गणतन्त्र दिवसमा र स्वतन्त्रता दिवसमा 20-20वटा 40वटा डोनेसन दिन्छ, त्यही ल्यायो, हुइकायो, चलिन्जेल चलायो, छैन, केही पनि छैन। एम्बुलेन्स भन्नु मात्रै हो, केही पनि छैन। सञ्चालक समितिको पनि लापरवाही, सरकारको पनि लापरवाही हो नि त। सरकारले पनि बेला बेला यसो चेक जाँच गर्नु पऱ्यो। यो टेकुमा जनस्वास्थ्य कार्यालयले पहिला पहिला एक एक वर्षमा नवीकरण गर्नुपर्छ भनेर बोलाउनु हुन्थ्यो, जान्थ्यौँ हामी होइन। अनि अर्को वर्षदेखि अहिले अब हट्यो, अब पर्दैन आउनु भन्नुभयो, त्यहाँ पनि जानु छोडियो। कमसेकम त्यहाँ जाँदाखेरि एक दिनको लागि भयो भने सबै कुरा जम्मा गरेर जान्थे कि मान्छेहरूले। औषधि पसलमा गएर भाडामा औषधि लिएर हुन्छ कि एउटा आला डाक्टरसँग मागेर हुन्छ कि होइन, किन नसके पनि गएर जानुहुन्थ्यो। अहिले त्यो पनि बन्द गरिदियो।
एकातिर सरकारले नियमन नगर्ने, अर्कोतिर बिरामीबाट मज्जाले असुल्न पाइने भएपछि व्यावसायिक मानिसको आँखा जानु स्वाभाविक हो। निर्देशिका बनेको एक वर्ष बितिसक्दा समेत कार्यान्वयन तहमा नजानु स्वास्थ्य मन्त्रालयको कमजोरी हो। एम्बुलेन्स सञ्चालकको मनपरी सरकारको लाचारीको चेपुवामा बिरामी परेका छन्। घाइते तथा बिरामीलाई आकस्मिक सेवा दिन राजस्व छुटमा ल्याइएका एम्बुलेन्सहरू जिल्लामा त छन्, ठेक्कामा चलाइने गरिएको छ। यस्ता गतिविधिहरूमा अब पनि ध्यान नदिए कहिले दिने? अब पनि सेवाका नाममा व्यापार गर्नेहरू विरुद्ध नउत्रिए कहिले उत्रिने?
यसरी एम्बुलेन्स न मापदण्ड छ न राज्यबाट नियन्त्रित छ। जसलाई जे गर्न मन लाग्छ त्यही गर्दा हुन्छ। एम्बुलेन्समा देखिएको विकृतिले यो पुष्टि गर्दछ। बिरामीको उद्धार गर्न गएको एम्बुलेन्सले बाँच्ने बिरामीलाई पनि मर्ने अवस्थामा पुर्याइदिन्छ। हामी कहाँ भएका सबैजसो एम्बुलेन्स ग श्रेणीभन्दा पनि तल्लो स्तरका छन्। नेपालमा चल्ने अधिकांश एम्बुलेन्सहरूको यस्तै अवस्था छ। एम्बुलेन्सहरूलाई नियन्त्रित र व्यवस्थित गर्न बनेको निर्देशिका कडाइका साथ कार्यान्वयन गर्न स्वास्थ्य मन्त्रालयले अब जागर देखाउनै पर्छ, नत्र एम्बुलेन्समाथिको व्यापार अझ फस्टाउने निश्चित छ। विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहन्छौँ। हामी हाम्रो मिसनमा थाक्ने छैनौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै यस्तै सूचना छन् भने हामीलाई खबर गर्नुहोस्। हामी छौँ केवल सत्यको पक्षमा। हवस् त, यति आजलाई मिसन न्युज। नमस्कार।